पनि नसोचेको है मैले एउटा लेडी राइडर भएर चाहिँ यति धेरै टाढो राइड गरेर जानु सक्छु भनेर चाहिँ है, किनभने कति धेरै च्यालेन्जेस हुन्छ एउटा लेडी राइडर्स हुनुमा है। त्यसमा पनि मेरो हाइटको प्रब्लम, डाइटको प्रब्लम भएर चाहिँ कति धेरै गाह्रो पर्छ कि। म 37 केजी मात्रै छु होइन, अनि हाइट पनि तपाईँको 4.11 मात्रै हो मेरो है। भनेपछि चाहिँ एउटा हेभीवाला बाइक लिएर बाहिर निस्किनु चाहिँ धेरै नै गाह्रो हो, धेरै नै च्यालेन्जेस हो मेरो लागि, धेरै नै रिस्की पनि हो है। यति धेरै रिस्की, के भन्छ, रिस्क लिएर भए पनि म यहाँसम्म आउनु सकेको छु है। आफूले आफूलाई नै म गर्व फिल गर्छु है। त्यसमा पनि म एउटा सिक्किम क्विन्सलाई रिप्रेजेन्ट गर्नुको लागि जाँदैछु है। एउटा अरुणाचल प्रदेशमा एउटा सिक्किम क्विन्स राइडर चाहिँ एउटा लेडीको क्लब हो जुन चाहिँ हाम्रो सिक्किममा खोलिएको छ भनेर चाहिँ है। यो चिनाउनुको निम्ति म धेरै स्ट्रगल फेस गरिरहेको छु, तर पनि केही छैन है। हाम्रो सिक्किम क्विन्सको नाम चाहिँ पुऱ्याएरै आउँछु भन्ने सोच लिएर चाहिँ है। यति ठुलो रिस्क थियो होइन, धेरै अफरोडिङ, धेरै साह्रो गाह्रो होइन, कति धेरै हुन्छ एउटा राइडिङ फिल्डमा निस्किसकेपछि। सबै कुराहरूलाई पनि फेस गर्दै गर्दै है, जानी नजानी सकि नसकी मेरो प्रयास एकदमै कोसिस जारी राखेको छु है। पुऱ्याएरै आउँछु, सिक्किम क्विन्सलाई चाहिँ अरुणाचल प्रदेशमा पुऱ्याउँछु भन्ने मेरो सोच लिएर चाहिँ है। र त्यही सोच लिएर चाहिँ हिँड्दै गरेको, तर हिँड्दा हिँड्दा यति राम्रो जग्गा आउँछ यो, एकदमै सोचाइ नसोचेको कुराहरू है, एकदमै अनप्लान देख्न सक्नुहुन्छ होइन। एउटा सिक्किमको एउटा सानो एरियामा हामी कुद्ने मान्छे, तर यत्रो खुल्लामा पनि हामी कुद्नु सकिँदो रहेछ भन्ने फिल भइरहेको छ।